नमस्कार सबैजनालाई, तपाईहरुलाई रमाइलो किचन च्यानलमा धेरै धेरै स्वागत छ। आज म तपाईहरु समक्ष घरैमा एकदमै सजिलो तरिकाले बनाउन सकिने एकदमै हेल्दी र टेस्टी कुकिज बिस्कुटको रेसिपी लिएर आएकी छु। यो कुकिज हामी आज आँटा र सुजी मिक्स गरेर बनाउन गइरहेका छौँ। अब यसको लागि मैले 9-10 वटा सुकुमेल लिएँ र यसलाई ताछेँ। अब यसलाई मैले चिनीमै मिक्स गरेँ र अब यो चिनी र सुकुमेल मैले एकैचोटि ग्राइन्डरमा राखेर मसिनो हुने गरी यसलाई पिँधेँ। अब यो साइडमा राख्छौँ। अब मैले यता बाउलमा चाहिँ अलिकति आलमन्ड बदाम र अलिकति काजु पनि लिएँ। अब यो काजु र आलमन्डलाई चाहिँ हामी खस्रो खस्रो पिँधेर तयार पार्छौँ। अब यो पिँधेर राखेको आलमन्ड र बदामलाई चाहिँ आलमन्ड बदाम र काजुलाई अहिले हामी मिक्स गर्छौँ र थोरै 9-10 वटा आलमन्ड र फेरि काजुलाई मैले काटेर पनि तयार पारेँ। अब मैले पिठो मिक्स गर्न एउटा भाँडो लिएँ र यसमा मैले 2 कप आँटाको पिठो र आधी कप चाहिँ सुजीको पिठो लिएँ। अब यसैमा मैले अघि पिँधेर राखेको बदाम र काजुको यो धुलोलाई पनि मिक्स गरेँ। त्यसैमा मैले पिँधेर राखेको चिनी र सुकुमेलको धुलोलाई पनि मिक्स गरेँ। अब यसलाई एकचोटि चलाएर लगभग 4-5 चम्चा जति घिउ पनि मिक्स गरेँ। तपाईहरू घिउको ठाउँमा तेल अथवा बटर पनि युज गर्न सक्नुहुनेछ। अब यो घिउ मिक्स गरिसके पछाडि हामी यसलाई चलाई चलाई यो घिउ सबै पिठोतिर लाग्ने गरी मुस्दै मिक्स गर्दै जान्छौँ। अब यसरी नै मिक्स गर्दै गर्दै जाने र एकछिनसम्म मिक्स गरिसके पछाडि चाहिँ अब हामी यसमा बेकिङ पाउडर पनि अलिकति राखिदिन्छौँ। बेकिङ पाउडर पनि यसमा राखिसके पछाडि फेरि हामी यसलाई मुस्दै मुस्दै यसलाई मिक्स गर्छौँ। अब यतिको मिक्स गरिसके पछाडि चाहिँ हामी यो पिठोलाई रोटी पकाउने डो जसरी एउटा स्मुथ तर अलिकति साह्रो नै खालको ब्याटर बनाउँछौँ। यसको लागि चाहिँ पानी अथवा दुध जे लिए पनि हुन्छ। मैले चाहिँ दुध लिएकी छु। अलिअलि गर्दै दुध राख्दै यसलाई चाहिँ मिक्स गर्दै जानुपर्छ। यसरी राम्रोसँग पिठो मुछेको यो डोबाट बनाएको कुकिज चाहिँ एकदमै नरम हुन्छ र मिठो पनि हुन्छ। अब हामी लगभग 15-20 मिनटको लागि यो डोलाई चाहिँ रेस्ट गर्न छोडिदिन्छौँ र एउटा प्लेटमा चाहिँ अलिकति घिउ लगाएर ग्रिस गर्छौँ। अब यो पिठोको डोबाट सानो सानो पिस लिएर हामी ठुलो साइजको रोटी चाहिँ बेल्छौँ। यसलाई धेरै सानो अथवा रोटी पकाउने साइजको बेल्नु पर्दैन, ठुलै चाहिँ हामी यसलाई पहिला बेल्ने र यसलाई कुनै ग्लास अथवा बाउलले चाहिँ ठिक्कको साइजको, तपाईहरुलाई कत्रो साइजको मनपर्छ त्यो साइजमा चाहिँ काटेर तयार पार्ने। मैले चाहिँ एउटा सानो ग्लासको सहायताले यसलाई काटेर तयार गरेँ। अब यतिको चाहिँ हाम्रो कुकिजहरू बनेको छ। अहिले एक्स्ट्रा डोलाई फेरि हामीले यसै गरी बनाउँछौँ। अब मैले यो बनेको डोमा चाहिँ अलिकति माथिबाट आलमन्ड र काजुले चाहिँ गार्निस गरेको छु। अब यसरी सबै आलमन्ड र काजु राखे पछाडि यसलाई राम्रोसँग टाँसियोस् भनेर चम्चाको सहायताले यसलाई थिची थिची मिलाएकी छु। अब यसै गरी नै बाँकी सबै डोबाट चाहिँ हामी कुकिजहरू पहिला सबै तयार गर्छौँ। यो कुकिजहरूलाई यसै गरी काट्दै आफ्नो ठिक्कको साइजमा यसलाई रेडी गर्नुहोला। मैले त्यो सबै डोलाई चाहिँ 3 पटक गरेर कुकिजहरू बनाएकी छु र यसै गरी गार्निस पनि गरेकी छु। तपाईहरूलाई अब यसरी गार्निस गर्न मन छैन भने यसरी आलमन्ड र काजु चाहिँ माथिबाट नराख्नु भए पनि हुन्छ, राख्नुभयो भने चाहिँ यो अझ टेस्टी हुन्छ र देख्दा पनि एकदमै राम्रो देखिन्छ। केटाकेटीहरूले पनि एकदमै मन पराएर खान्छन् र यो कुकिज खानामा एकदमै हेल्दी अनि टेस्टी पनि बन्न जान्छ। अब चाहिँ हामीले सबै नै कुकिजलाई यसरी रेडी गर्यौँ र अघि ग्रिस गरेर राखेको यो प्लेटमा हामीले राख्यौँ। यो चाहिँ माइक्रोओभनमा राख्न मिल्ने खालको प्लेट भएको हुनाले म यसैमा राखेर बेक गर्दैछु। बेक गर्नको लागि चाहिँ मैले 180 डिग्री सेल्सियसमा लगभग 7 मिनटको लागि राखेकी छु। यो कुकिज धेरै बाक्लो छैन, त्यही भएर धेरै समय चाहिँ राखिरहनु पर्दैन। मैले लगभग 7 मिनट पछाडि बेक गरेर निकाल्दाखेरि चाहिँ यो कुकिज एकदमै मिठो र क्रन्ची भएर तयार भएको छ। तपाईहरू पनि घरमा यसै गरी एकदमै मिठो र हेल्दी कुकिज अथवा बिस्कुट चाहिँ बनाएर खान सक्नुहुन्छ। मैले यसरी चाहिँ कुकिज बनाएर तयार पारेँ।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। र भिडियो मन पर्यो भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला, भिडियोलाई लाइक गरिदिनुहोला, केही सल्लाह सुझाव छन् भने कमेन्ट पनि गरिदिनुहोला। तपाईहरूलाई धेरै धेरै धन्यवाद।